भोटेकोशी गाउँपालिकामा अथवा भोटेकोशी आयोजनाको सन्दर्भमा त्यहाँको लोकलले जे प्रश्न उठाएर सेयर माग गर्नुभयो त्यस्तै प्रश्न उठाएर सम्पूर्ण आयोजनामा आज सेयर माग गरिने अवस्था सिर्जना भएपछि सरकारले जलविद्युत क्षेत्रको सुरक्षा गर्न सक्ने अवस्था रहँदैन। त्यसैले तत्काल आयोजना निर्माणाधीन अवस्थामा आइपिओमा जाने व्यवस्थालाई सरलीकृत गर्नुपर्छ, तुरुन्त खोल्नुपर्छ। यदि सरकारले, यो त अब आन्दोलनबाट बनेको सरकार भयो, अब सरकारले चाहिँ हाम्रा मागहरूलाई यो भ्रष्टाचार विरोधी अभियानबाट आएको सरकारले कम्तीमा हाम्रा मागहरूलाई सुन्छ, यस्ता भ्रष्टाचार कर्मचारीहरूलाई हटाउँछ भन्ने हामीलाई विश्वास लागेको छ। यदि हटाएन भने हामी धितोपत्र बोर्डको अध्यक्षलाई पनि कार्यालय छिर्न दिँदैनौँ, ताला लगाउँछौँ। र यो सरकारलाई पनि तिमीहरूले जेनजीको माग, जेनजीको आन्दोलनको भावना अनुसारको काम गरेनौ, तिमीहरू पुरै पनि पुराना जस्तै भयो भनेर भन्नुपर्ने स्थिति आउँछ।